कुनै समय टेलिभिजन कार्यक्रम मार्फत अन्यायमा परेकाहरूलाई न्याय दिलाउने अभियान चलाएका रवि लामिछाने आज आफैमाथि अन्याय भएको भन्दै भैरवा कारागारबाट एक सन्देश पठाएका छन्। शनिबार पार्टीको तेस्रो वार्षिक उत्सवको अवसरमा लामिछानेले 20 पृष्ठ लामो करिब 5000 शब्दको सन्देश पठाएका हुन्। भैरवा कारागारबाट पठाइएको सन्देशमा रास्वपाका संस्थापक सभापति लामिछानेले आफूमाथि सिङ्गो राज्य संयन्त्र नै नियोजित र सङ्गठित रूपमा लागेको आरोप लगाएका छन्। उनले सन्देशमा भनेका छन्, अब मसँग हाड, छाला र श्वास मात्र बाँकी छ। मेरो प्राण यही कारागारमा गए पनि देशमा परिवर्तनको घन्टी बजिरहेको छ। आफूमाथि लागेको सहकारीको रकम अपचलनको आरोपको खण्डन गर्दै उनले आफू कुनै पनि सहकारीको सदस्य समेत नरहेको स्पष्ट पारेका छन्। जीवी राई मार्फत सञ्चालित गोर्खा मिडिया प्रणालीमा आफ्नो भूमिका समाचार र कार्यक्रम निर्माणको क्षेत्राधिकार मात्र सीमित रहेको उनले जिकिर गरेका छन्। उनले कुनै पनि सहकारीबाट आफ्नो बैङ्क खातामा एक पैसा पनि नआएको र आफू सहकारीको सदस्य, सेयर धनी, ऋणी वा कर्मचारी केही पनि नभएको दावी गरेका छन्। गोर्खा मिडियामा रहँदा आफ्नो भूमिका केवल कार्यक्रम सञ्चालक र समाचार प्रमुखको रहेको तर आर्थिक पाटोमा कुनै पनि संलग्नता नरहेको उनको भनाइ छ। लामिछानेले आफूलाई राजनैतिक प्रतिशोध साध्न सिङ्गो राज्य मिलेर सङ्गठित रूपमा फसाएको आरोप लगाएका छन्। यसैबीच रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले पार्टी सभापति लामिछानेले कारागारबाट पठाएको सन्देश लिएर आफूहरू देशव्यापी रूपमा जनतामा जाने बताएका छन्। उनले सदनको आन्दोलनलाई अब क्रमशः सडकमा उतार्ने र अब आन्दोलनलाई नरोक्ने बताएका छन्।
रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध दशौं लाखकै तहमा हामी हस्ताक्षर सङ्कलन गरेर एउटा चाहिँ जनचेतना सिर्जना गर्ने अभियानमा पनि आज सुरु हुन्छ। यसरी चाहिँ हामी रास्वपालाई थप मजबुत बनाउँदै 84को हामी रिहर्सलमै छौँ, तयारीकै क्रममा छौँ।
लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले पनि सामाजिक सञ्जाल मार्फत एक अपिल जारी गर्दै आफ्ना पतिमाथि राज्यले प्रतिशोध साधेको गम्भीर आरोप लगाएकी छन्। देशको भाग्य र भविष्य बदल्छु भनेर राजनीतिमा होमिएका व्यक्तिलाई यसरी फसाइन्छ भने भविष्यमा कोही पनि राजनीति गर्न घरबाट निस्किन नसक्ने भन्दै उनले चिन्ता व्यक्त गरेकी छन्। आफ्ना श्रीमानमाथि जबरजस्ती ठगी, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा लगाइएको भन्दै उनले त्यसको प्रतिवाद गरेकी छन्। रवि लामिछाने कुनै पनि सहकारीको सदस्य, सेयरधनी, बचतकर्ता वा कर्मचारी भएको प्रमाण भए पेश गर्न उनले चुनौती नै दिएका छन्। उनले भावुक हुँदै लेखेकी छिन्, दैवले जुराइदिएको दुईजनाको जीवनमा अहिले 8-8वटा अदालतमा मुद्दा खेप्नु परेको छ, जसले हामीलाई आर्थिक र मानसिक रूपमा तहस नहस बनाएको छ। उनले आफ्ना श्रीमानमाथि भएको अन्याय विरुद्धको हस्ताक्षर अभियानमा सहभागी हुन सबैलाई आग्रह समेत गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति दिपी अर्यालले पार्टी सभापति लामिछानेमाथि प्रतिशोध साधिएको कुरा पुष्टि भइसकेको दावी गरे। पार्टी स्थापना दिवसको कार्यक्रममा बोल्दै उनले भ्रष्टाचार अन्त्यको अभियान बोकेर हिँडेकै कारण सभापतिमाथि प्रतिशोध साधिएको बताए। उनले वर्तमान सरकारले रास्वपालाई मत दिने 12 लाख मतदाताको अपमान गरिरहेको समेत जिकिर गरे।
उनीहरूलाई मैले त भन्ने गरेको थिएँ, यो देशमा कुनै बेला धेरै जेलहरू बनाउनु पर्ला, तर पछिल्लो समय लाग्यो हामी त ओपन बोर्डरमा छौँ, जेल बनाउने पैसा नै बच्ने रहेछ, भ्रष्टाचारीहरू त ओपन बोर्डरबाट भागाभाग गर्ने रहेछन् जब हाम्रो उपस्थिति हुन्छ।
पार्टी स्थापनाको 3 वर्ष अनेकौं उतार चढावका बीच गुजारेको रास्वपाका लागि यो अवधि सिकाइ र प्रयोगमा बितेको देखिन्छ। जनताका वास्तविक एजेन्डा र विषयवस्तुहरूलाई जोरदार रूपमा उठाउन चुकेको आरोप खेपेको रास्वपा पछिल्लो समय भने केही संयमित र सचेत देखिन्छ। पार्टी सभापति लामिछानेको कारागार बसाइको विषयलाई रास्वपाले हाल देशदेखि विदेशसम्म व्यापक रूपमा जनतामाझ पुर्याउने प्रयास गरिरहेको छ, जसका लागि नेता तथा सांसदहरू देश दौडामा छन्। गत वर्ष चैत 22 गतेदेखि भैरवा कारागारमा रहेका लामिछानेले आफूलाई दिल्ली बजार कारागार सार्न दिएको निवेदनमा समेत सरकारले सुनवाई गरेको छैन, जसलाई रास्वपाले प्रतिशोधको एक अंश मानेको छ। पार्टीले आफ्नो तेस्रो वार्षिकोत्सवमा समेत रविको न्यायका लागि भन्दै हस्ताक्षर सङ्कलन अभियानलाई तीव्रता दिइरहेको छ। आफ्नो इतिहासकै सबैभन्दा कठिन परीक्षाको घडीमा रहेको रास्वपाले अबको चुनौती र सङ्कटलाई कसरी पार लगाउँछ त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।